ग्लोभ्स लगाएर आएको छु। घाँसको यति अभाव त हामी रेडी छौँ हुँदैछ यस्तो अभाव। हेलो गाइज, यहाँ एउटा कुखुरा मरेको छ, त्यसलाई म फ्याँक्नु जाँदैछु र घाँस पनि काट्नु जाँदैछु। बिहानको मौसम एकदम जाडो छ, शीतै शीतलै सबै ठाउँ भरिएको छ। यहाँ एउटा कुखुरा मरिरहेको छ। Is a death, time over. यहाँ एउटा रुख ढालेको छ त्यो बेड बनाउनुको लागि। अनि यहाँ चाहिँ त्यसको एक्स्ट्रा काठ सुकेको छ, त्यसैले त्यसलाई दाउरा गरेर जलाउने। यो काठ सबै बेड बनाउनलाई काटेको हो। बिहानीको मौसम एकदमै कुहिरोले ढाकेको र राम्रो छ, सिनहरू एकदमै राम्रो देखेको छ। यहाँ सुँगुर छ, कसो सुँगुर आउनु खुला छोडेका हो। वाह, यो दसैँमा काटेर खानुपर्छ गाई। यो कुखुरालाई फाल्नुपर्छ। अब घाँस काट्नु हामी टाढो जाँदैछौँ मालिक, टाक्टी भन्ने ठाउँमा। नजिकको घर गाउँहरू कुहिरोले कुनै देखेको छैन, हेर्नु होला सबै डाँडा ढाकेको छ। आफ्नो जमिनमा यसरी बोर्डर राखिन्छ। यो आफ्नो जमिनमा यसरी बोर्डर राख्यो भने उताको फाल्टो जमिन हो, यताको फाल्टो जमिन हो। गाई तपाईँ हेर्न सक्नुहुन्छ, मैले भर थाहा भएको त्यसैले तपाईँलाई भन्दैछु म। यताको फाल्टो जमिन फाल्टो मान्छेको जमिन हो, यताको फाल्टो मान्छेको जमिन हो। हेलो गाइज, गाउँको बारेमा सबै इन्फर्मेसन तपाईँलाई दिँदै गर्छु म समयअनुसारमा। मामुले यहाँ उयो फाल्नु भन्दैछ, चला गया। गाइज हेर्नु होला, अति सुन्दर सिनहरू छ यहाँ। मेरो क्यामेरा त्यति राम्रो छैन, तर पल्लो गाउँतिर पुरा घाम लागिसक्यो, क्यामेराले यहाँ देख्दैन। एकपल्ट म यो बाटोबाट घाँस ल्याउँदै थिएँ, यहीँबाट गुल्टेर उतै पुगेको थिएँ म घाँससँग। अनि एकपल्ट त्यहाँबाट पनि गुल्टेर यता पुगेको थिएँ म घाँससँग गाइज। तर अब त्यस्तो हुनेवाला छैन। हेर्न सक्नुहुन्छ तपाईँले यो झारहरू सबै, यो सबै बाख्राले जब घाँस खाइसकेपछि यसरी राख्नुपर्छ यसलाई, यसरी टक्क बारीको लागि कभर हुन्छ यो एउटा। भर्खर स्टार्ट गर्दै रहेछ सुर्तीले सुकाउनु। यो पनि घर छ गाइज, यो ताक्ती गाउँ भनिन्छ यसलाई, खैरको घर छ। हो गाइज, घाँस ल्याइसकेको छ यहाँ बाख्राको लागि। हामी काट्नु जाँदैछौँ, टाढा आउनुपर्छ गाइज। यहाँ बर्खामा हरियाली हुन्छ, अहिले सबै घाँसहरू खतम भएर सबै सुकिसकेछ, सबै खतम भइसकेछ घाँसहरू बर्बाद। मामुले अब घाँस झार्नुहुन्छ अनि म जम्मा गर्छु, त्यही घाँस लग्नुपर्ने छ। त्यहाँको घाँस मामुले झारिसकेर म टिप्नु जान्छु एकछिनमा। गाउँमा यसरी काम गरिन्छ। हेलो गाइज, मार्च अप्रिल मासमा हामीले यहाँको घाँस लगेको थियौँ। यहाँ पुरै बेला हरियाली हुन्छ, यहाँ घाँस खुवाउनु पर्छ, तर अहिले सबै सुकेर खत्तम भइसकेको छ यहाँ। अब यो छैन, अब रुखको काट्नुपर्छ। यो रुखको यस्तोको यहाँ त यस्तो पनि यस्तो खत्तम भइसक्यो, खत्तम। गाउँमा यस्तो रुख पनि जो पायो त्यहीले पब्लिकले काट्नु हुँदैन, आफ्नो आफ्नो मालिक हुन्छ यो रुखको पनि, जसको हो त्यसले काट्नुपर्छ। र हाम्रो त घरमा छैन, त्यसैले बहुत गाह्रो छ घाँस खोज्नु। यस्तो रुखहरू पनि आफ्नो आफ्नो मालिक हुन्छ यहाँ। तर गाई चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँले, मामुले घाँस झार्नु हुँदैछ, यसरी चढ्नुपर्छ, तर म त चढेर त काट्नु सक्दिनँ। I have no confidence. घाँसको यति अभाव हुन्छ कि हेर्नु तपाईँ, यो रुखहरू सबै किङरिङ्ग परेको छ, यहाँको घाँसहरू लगेर झारहरू खत्तम भइरहेको छ। रुखहरू हेर्नु यसरी हुन्छ गाउँमा, पछि घाँसहरू फल्नु छोडेपछि रुखको सबै खत्तम हुन्छ, एउटै बस्दैन। अहिले हाम्रो गाउँमा बहुतै जाडोको मौसम छ, किनकि हाम्रो गाउँबाट हिमाल देखिन्छ, त्यही हिमालमा शीत झरेपछि बहुतै जाडो हुन्छ। अहिले सबैलाई ज्वरो, खोकी, पखालाको बिमारले छोएको छ सबैलाई, सबैलाई ज्वरो आउनेहरूले। यो रुखको पनि सबै मामुले काट्नु हुँदैछ ठाउँराहरू। यो खतम भएपछि के काट्नु होला, जिन्दगी एकदमै मुस्किलमा छ। यो घाँसहरू टिप्नु अब सिटै सिट छ, त्यसैले मैले ग्लोभ्स लगाएर आएको छु। एकदमै सिटले छ, त्यसैले छुन सक्दिनँ म। मामुले चाहिँ लाउनु भएन, कसलाई आदत हुन्छ कसलाई आदत हुन्न। मलाई यो सिटको आदतै छैन लाउनु, त्यसैले ग्लोभ्समा छुनेछु यहाँलाई। आज एउटा रुखको सबै डाँडाको घाँसहरू खतम, भोलि एउटा रुखको खतम। कसरी पाल्छ होला गाउँमा बाख्रा, तपाईँ सोच्नु सक्नुहुन्छ? मेहनतले, एकदम मेहनतले। यहाँको घाँस खतम त अर्को फाल्टो जङ्गलमा जानुपर्छ हामी, त्यो पनि गएर हुँदैन। आफ्नो जमिन हुन्छ गाउँमा। गाउँमा अहिले घाँसको यस्तो अभाव परिरहेको छ, हेर्नु सक्नुहुन्छ। घाँसको अभाव, बाख्रालाई के खुवाउने? Oh my God. Hello guys, मैले घाँस सबै बटुलेँ। घाँस बटुल्नु सबै बटुल्नुमा 1 घन्टा लाग्यो मलाई। यहाँ बटुलिरहेको छु, त्यहाँ मुनि, अनि यहाँ भोकले पुरा पेट तितो भइरहेको छ। म घाँस बटुल लिएर बोकेर जानुपर्छ। घाँस रेडी भइसक्यो साथीहरू, पुरा रेडी भइसक्यो घाँस। अब यहाँ चाहिँ घाँस उब्रियो, आज घाँस ओभर भयो क्या हो। अब रेडी भइसक्यो, अब बोक्नु मात्रै छ। त हामी रेडी छौँ अब बोकेर जानुलाई। घाँस पनि उब्रेन, उब्रेको पनि प्याक गऱ्यौँ, अब जाने, let's go. Hello guys, मैले घाँस लिएर आइसकेँ। कहिले बोक्ने बानी हुन्छ मलाई घाँस, हे भगवान्, तर्फी तर्फी बोक्छु। My God. अब मामुहरू आएर बाख्रालाई घाँस बाँड्ने, घाँस काटेर घाँस ल्याइसक्दा पुरा आँगनमा घामै लाग्छ। 2-3 घन्टा लाग्छ घाँस काट्नु ल्याउनु।